यो साँझ भविष्यतर्फको बोल्ड स्टेप हो, जहाँ नेपाली सृजनशीलता डिजिटल वर्ल्डमा नयाँ पहिचान बनाउन अग्रसर हुँदैछ। आज म तपाईँहरूसँग हेलो सरी आज म तपाईँहरूसँग युएनए युनिभर्सको सानो कथा साझा गर्न चाहन्छु, जुन युएनए युनिभर्स एउटा कम्पनी भनेर चिनिन्छ, विशाल नगरमा भएको एउटा कार्यालय भनेर चिनिन्छ। त्यो युनिभर्स के हो त वास्तवमा, त्यसको बारेमा छोटो जानकारी दिनलाई यहाँ हजुरहरूको सामु उपस्थित भएको छु। युएनए युनिभर्स एउटा सोच हो, एउटा मिसन हो, जसमा धेरै भेन्चर्सहरू छन्, जसको सुरुवात आजभन्दा 10 वर्ष पहिले युएनए इन्टरटेनमेन्टको भेन्चरबाट सुरु भएको हो, जसले नेपाल र जापानको बिचमा भएको सांस्कृतिक दूरीलाई नेपाली चलचित्रको डिस्ट्रिब्युसनको थ्रुबाट चाहिँ बिचमा भएको एउटा ब्रिजलाई, ग्यापलाई फुलफिल गर्दै अगाडि बढ्ने क्रममा सुरुवात भएको युएनए इन्टरटेनमेन्ट आजसम्म नेपालको पहिलो यस्तो भेन्चर हो जसले जापानमा बक्स अफिसमा सो चलाउँछ। त्यसै गरी त्यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा डिजिटल युगमा प्रिन्टिङ, एडिटिङ र डिजाइनिङलाई देखि लिएर विगत 8 वर्षदेखि बिस्तारै हल्ला नगरिकन चुपचाप एउटा रफ्तारमा दौडिँदै गरेको युएनए युनिभर्सभित्रको एउटा युएनए टेक अर्को एउटा भेन्चर, युएनए इन्टरटेनमेन्ट, युएनए टेकलाई 10 वर्ष 8 वर्षदेखि निरन्तर साथ अगाडि लाँदै हामी हालै 2025मा 3 महिना अगाडि यस संसारमा लगभग लगभग सबै मानिस डिजिटल स्क्रिनको उपभोक्ता भएको कारणले गर्दाखेरि हाम्रो घरमा चल्ने हरेक कार्यक्रम हामीले टेलिभिजनबाट सार्दै बिस्तारै बिस्तारै मोबाइल, ट्याब्लेट, ल्यापटपमा लिएर आइसकेका छौँ। त्यो कुरालाई अँगाल्दै हामीले युट्युब च्यानल सुरुवात गरेका थियौँ, जसको नाम हो युएनए डिजिटल, जसमार्फत हामीले सङ्ग्स, मुभी टिजर, ट्रेलर्स र मुभीहरूको स्वाद नयाँ युगलाई आफ्नो युएनए डिजिटल युट्युब च्यानल मार्फत प्रदान गर्ने एउटा जमर्को कसेका थियौँ। तर आजको जमानामा मुख्य भूमिकामा चलचित्रले मात्रै मान्छेलाई मोबाइलमा कनेक्ट गराउँदैन। मान्छेलाई आज साँचो सत्य र रियालिटीको एउटा अपेक्षा हुन्छ। त्यसको बारेमा भन्नको लागि हामीले अर्को युट्युब च्यानल सँगसँगै प्यारलली चलाइरहेका छौँ, जसको नाम हो युएनए डिजिटल प्लस, जहाँ हामीले realities, behind the scene, news updates तपाईँहरूलाई अवगत गराउँछौँ। र साथसाथै हामी युएनए नेपालमा मात्रै नभएर एउटा ग्लोबल टिमको रूपमा उभिनेछौँ भनेर हामीले इन्टरनेसनल प्लेटफर्मलाई पनि ओपन गरेका छौँ, जहाँ हामी ग्लोबल कन्टेन्टका साथसाथै नेपाली भाषालाई मात्रै ब्यारियर नबनाएर विश्वभरिको भाषालाई अँगाल्दै हामीले युएनए डिजिटल इन्टरनेसनल युट्युब च्यानलको पनि सुरुवात गरेका छौँ, जुन बिस्तारै तर बलियो तरिकाले अगाडि बढ्दै गइरहेको छ। आशा गर्छौँ भविष्यमा यो तीनवटै प्लेटफर्म तपाईँहरूलाई अवगत गराउनेछ र हाम्रो जमर्को रहनेछ कि हामी सबैजना मिलेर नेपालको डिजिटल प्लेटफर्म विश्वभरि आफ्नो एउटा पहिचान बनाउँदै अगाडि बढ्नेछ। र साथसाथमा युट्युबले मात्रै पनि हाम्रो पहिचान बनाउन असक्षम हुन सक्छ होला, किनकि हामी युट्युबमा देखाउने कन्टेन्ट फिल्टर गरेर राखिरहेका छौँ। कस्तो फिल्टर गर्न सक्छौँ भन्ने कुराहरू हामी सबैमा अवगत छ। तर आजकल अनफिल्टर्ड कन्टेन्टको जमाना छ। त्यो अनफिल्टर्ड कन्टेन्ट देखाउनको लागि सबैभन्दा राम्रो माध्यम उपाय भनेको आज अनाउन्स हुन गइरहेको एउटा हिस्टोरिकल मोमेन्ट जस्तै युएनए डिजिटल ओटिटी एप, जसको बारेमा अब हिस्टोरिकल भनिसकेपछि किन हिस्टोरिकल हो भन्ने कुरा एकछिनपछि रिभिल हुने नै छ। तर हामीले अर्को कदम एउटा हाम्रो महत्त्वाकांक्षी प्रोजेक्टको रूपमा युएनए डिजिटल ओटिटी एपलाई अगाडि बढाइरहँदाखेरि हामी साथसाथै युएनए प्रोडक्सन भेन्चर पनि चलाइरहेका छौँ, जसले बजारमा तातिरहेको एउटा समाचार जस्तै पारस मुभीमा संलग्न भई काम गरिरहेको युएनए प्रोडक्सन लगायत अरू अन्य पाइपलाइनहरूमा हामीसँग धेरै प्रोजेक्टहरू छन्, जसलाई हामी अगाडि बढाएर युवा मुभी चलचित्र क्षेत्रमा एउटा नयाँ अध्याय लेख्दैछौँ। हामीले चलचित्र बनाउनको लागि साहस, हिम्मत र साथसाथमा क्रिएटिभिटीलाई पैसाले आकलन गर्ने होइन, त्यसलाई अनुहारले आकलन गर्ने होइन। कला भनेको कला हुन्छ, त्यो कलालाई कसरी प्रदर्शन गर्नुपर्छ भन्ने एउटा जमर्को साथ, एउटा नयाँ आइडियाका साथ डिफ्रेन्ट अपर्च्युनिटी लिएर हामी अगाडि बढिरहेका छौँ। आशा गर्छौँ हामी तपाईँहरूको साथ सदैव यस्तै रहनेछ र यो काम गरिरहँदाखेरि हामीले मार्केटमा एउटा सानो कुरा ग्याप फिल गरेका छौँ। त्यो ग्यापको लागि पनि हामी अगाडि बढिरहेका छौँ। त्यो ग्याप कस्तो हो भन्दाखेरि हामीसँग कलाकार जो हुनुहुन्छ र फ्युचरमा कलाकार बन्ने जति पनि साथीहरूको इच्छा आकाङ्क्षा छ, उहाँहरूले राम्रो प्लेटफर्म, राम्रो डिरेक्टर प्रड्युसर कसरी छान्ने, हामीसँग प्रड्युसर डिरेक्टरहरूले पनि राम्रो कलाकार कहाँबाट पाउने, कसरी अप्रोच गर्ने एउटा ग्याप छ मार्केटमा। त्यो मार्केटमा भएको ग्यापलाई पनि ब्रिज बनाउने काम हाम्रो एउटा अर्को महत्वाकांक्षी प्रोजेक्ट युएनए एजेन्सीको थ्रुबाट हामी पुरा गर्नलाई अगाडि बढ्दैछौँ। युएनए एजेन्सीले के गर्न खोजेको छ भविष्यमा भनेदेखि अब आउन लाग्नु भएको नयाँ नयाँ कलाकारहरू जो यस क्षेत्रमा, यस इन्डस्ट्रीमा आफ्नो पाइला चाल्न चाहनुहुन्छ, उहाँहरूलाई एउटा डिटेल्ड प्रोफाइल बनाइदिएर, उहाँहरूलाई प्रड्युसर र डिरेक्टरसँग अप्रोच गराइदिएर, उहाँहरूलाई राम्रो प्लेटफर्म उहाँहरूको ट्यालेन्ट अनुसार कसरी भेट गराउनु पर्ने हुन्छ। सिमिलरली हामीले डिरेक्टर प्रड्युसरहरूलाई पनि उहाँहरूले खोज्नु भएको क्यारेक्टर अनुसारको आर्टिस्ट को सुटेबल हुनसक्छ होला, उहाँहरूलाई त्यो प्रोफाइल प्रोभाइड गरेर हामीले बिचमा युएनए एजेन्सी सुरुवात गर्न गइरहेका छौँ। त्यसको उद्घाटन यहीँबाट मौखिक रूपमा मैले आज यहाँबाट गरेको छु। युएनए एजेन्सी जुन भविष्यमा एउटा आर्टिस्टको प्रोफाइल बनाउने एजेन्सी हुनेछ, त्यसको लागि अपेक्षा गर्छु एउटा जोरदार ताली हुन चाहन्छ। र अब यति भन्दै यो हाम्रो भेन्चर थियो र हाम्रो भविष्यको भिजन भनेको चाहिँ मार्केटमा भइरहेको हामीले कुनै पनि कुरालाई च्यालेन्ज गर्न आएको होइन, हामीले कुनै पनि कुराको अपर्च्युनिटी अरूसँग खोज्न आएको होइन, यसलाई पोजिटिभ रूपमा अगाडि बढाएर के के प्लेटफर्म क्रिएट गर्न सकिन्छ त्यो सबै काम युएनए युनिभर्सले गर्नेछ। र त्यसको लागि फिडब्याक, सुझाव जे पनि छ तपाईँहरूको हामी स्वागत गर्न चाहन्छौँ। र आजको यो जुन भिडभाडले हाम्रो यो कार्यक्रमलाई सफल बनाउन जुन योगदान दिएको छ, म आशा गर्छु यस मर्क्योर होटलको डायसबाट सुरु भएको हाम्रो साथ हाम्रो युएनए युनिभर्सको लाइफ लङ साथ रहनेछ र हामी यसलाई अगाडि बढाउँदै जानेछौँ। यति भनेर म आफ्नो दुई शब्द यहीँ सकाउन चाहन्छु। धन्यवाद।
There we go. Please put your hands together, ladies and gentlemen, as we unveil the first look of OTT Yuna Universe. There we go. कृपया जोरदार ताली बजाइदिनु होला। पोजिटिभ मेसेज यहाँहरूको श्रव्य दृश्यबाट आदान प्रदान हुन्छ पक्कै पनि।
नमस्ते, गुड इभिनिङ। ड्यासमा आसीन आदरणीय सञ्चार मन्त्रीज्यू, चलचित्र विकास बोर्डका अध्यक्षज्यू लगायत उज्जवलजी लगायत यो सबै युएनएको टिम अनि आदरणीय पत्रकार साथीहरू, चलचित्रकर्मी साथीहरू, सबैलाई सन्ध्याकालीन अभिवादन छ। धेरै बोल्न पनि मन पर्दैन, धेरै सुन्न पनि अलिक कम सुन्न पर्छ जस्तो लाग्छ, किनभने धेरै लामो समय भइसकेको छ, सबैको समय महत्त्वपूर्ण छ। शुभेच्छा प्रकट गर्न चाहन्छु। यस्ता प्लेटफर्महरू भनेको हामी चलचित्रकर्मीहरूको लागि चाहिँ एकदम आवश्यकता छ। विदेशमा जस्तो एउटा प्रड्युसरले सिनेमा हलबाट पैसा जति कमाउँछ त्योभन्दा बढी अरू यस्ता प्लेटफर्महरूबाट आय आर्जन हुन्छ। त्यसले गर्दाखेरि अघि दिनेश दाइले भने जस्तै गरेर हाम्रो चलचित्र उद्योग अहिले अगाडि बढ्दै गरेको अवस्थामा यस्ता प्लेटफर्महरू आइदिनाले निर्माताले लगानी गर्ने वातावरण अझै बन्दै जान्छ। अहिले निर्माता मात्रै यस्तो एउटा प्राणी हो जसले जोखिम उसले मात्र वहन गर्छ र उसको पैसा अघि भने जस्तो पानी माग्दैन। पहिला पहिला हाम्रो पालामा पोस्टर टाँसेको पैसा पनि उठ्दैन भन्थ्यौँ, तर अलि पछि बिस्तारै विकसित भएर अहिले त सबभन्दा राम्रो चलचित्र निर्माण गर्दाखेरि पैसा लाग्थ्यो। अब जुन दिन प्याकअप भयो अथवा जुन दिन एडिटिङ सकियो, अब रिलिजको लागि सिनेमा सबै तयार छ भनेपछि अब पैसा खर्च हुन्थेन, अब त झन् पैसा त्यहाँबाट खर्च हुन थालेको छ। अब त्यस्तो खालको अवस्था छ। र चलचित्र कहिले सधैँ थिएटरमा चल्छ भन्न सकिँदैन। कहिलेकाहीँ चाहिँ हाम्रो प्रमोसन स्ट्राटेजी रङ हुनसक्छ, कहिलेकाहीँ डिजास्टरहरू हुनसक्छ।
जसले गर्दा हलहरूमा सिनेमा पुग्छ तर रिलिज हुन सक्दैन अथवा दर्शक पाउन सक्दैन। त्यस्तो अवस्थामा चाहिँ यस्ता प्लेटफर्महरूले राम्रो गर्छ। तर अघि भने जस्तै चुनौती चाहिँ दिनेश दाइले भनेको कुरासँग म पहिलेदेखि सहमत छु। कन्टेन्टहरू धेरै पहिला हामी धेरै ठुल्ठुलो योजनाहरू बनाउँछौँ तर कन्टेन्टहरू त्यस्तो प्राप्त हुँदैन र जबसम्म कन्टेन्टहरू प्राप्त हुँदैन त्यसपछि यस्तो च्यानलहरू रन गर्न गाह्रो हुन्छ। त्यसमाथि हाम्रो चुनौती नेटफ्लिक्सहरू जस्ता च्यानलहरू हामीसँग सहज रूपमा उपस्थित छन् र यो सबै बाधा व्यवधानहरू छिर्न सकोस्, त्यसको लागि शुभेच्छा प्रकट गर्न चाहन्छु। धेरै लामो बोल्दिनँ, धन्यवाद। म यो अप्रत्याशित रूपमा यहाँ बोलाइदिनु भयो, यसको लागि धन्यवाद छ। Thank you, thank you very much, best of luck.
निकै नै सान्दर्भिक कुरा निर्माताको पनि भनिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। शुभकामना मन्तव्य सहित यहाँको अनुभव पनि सेयर गरिदिनु भयो छोटो मिठो रूपमा। अबको क्रममा हाम्रो बीचमा शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हुनुहुन्छ बाघ निर्माताको रूपमा परिचित छविराज ओझाज्यू, कृपया आइदिनु होला। उहाँले हातबाटै शुभकामना के आशीर्वाद दिनुभएको, वेभ गर्नुभयो। हजुर, यहाँको हात जुन वेभ भएको थियो यसलाई हामीले आशीर्वादको रूपमा स्वीकार्यौँ। धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब हामी क्युएनए को लागि फ्लोर ओपन गर्न गइरहेका छौँ। हाम्रो साथमा चलचित्रकर्मी पत्रकारज्यूहरू हुनुहुन्छ, उहाँहरूको पक्कै पनि मनमा केही जिज्ञासा होला ओटिटी प्लेटफर्मलाई लिएर भने। Now it's your turn to take this microphone. म माइक्रोफोन दिइदिन हुनको लागि अनुरोध गर्दछु। फर्स्ट रोमा हाम्रो सर हुनुहुन्छ, अनुपजीलाई पनि माग्दै हुनुहुन्छ, तर यहाँ एउटा हात उठिसकेको भएर उज्जवलजीलाई अनुरोध गर्न चाहन्छु पोडियममा आइदिनु हुनको लागि।
नमस्ते। सर्वप्रथम तपाईँलाई धेरै धेरै बधाई अनि शुभकामना। म सुभाष प्रधान, खबरबाट रिप्रेजेन्ट गर्दैछु आफूलाई। सञ्चार मन्त्रीज्यू पनि हुनुहुन्छ यता, होइन? योभन्दा अगाडि चाहिँ ओटिटी प्लेटफर्म खोल्नलाई चाहिँ 1 करोड धरोटी राख्नुपर्छ भन्ने कुरा आएको छ। तपाईँहरूले राख्नुभयो कि भएन, होइन? वा के छ यो? यसले चाहिँ एउटा हुन्छ नि प्रोत्साहन गर्ने ठाउँमा हतोत्साहित गर्छ कि? किनभने करोड रुपियाँ धरोटी राख्नु भनेको त ठुलो अमाउन्ट हो नि त। सो यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले, होइन? र अर्को कुरा चाहिँ तपाईँहरूको रेभेन्यू सेयरिङ के छ, होइन? मेन कुरा चाहिँ अब एउटा प्रड्युसरले चाहिँ फिल्म लगाएपछि पक्कै उसले चाहिँ रेभेन्यूका कुराहरू आउँछ भनेपछि what would be the percentage of the revenue sharing, त्यो विषय चाहिँ भनिदिनुहोस् न है त। Thank you.
Subhash दाईको ठ्याक्कै दुईवटा क्वेसनलाई म क्लियर आउट गर्न चाहेँ। सबभन्दा पहिला दाईले भन्नुभएको धरौटीको कुरामा चाहिँ हामी लिगल प्रोसेसमा, किनभने अझै पनि यसलाई क्लियरली हामी थाहा पाइरहेका छैनौँ यो बारेमा, किनभने एउटा ग्रुपबाट चाहिँ हामीलाई धरौटी चाहिन्छ भन्ने छ, फेरि अर्को पाटोबाट चाहिँ नेपालभित्रको अलिकति केही लिगल चिजहरू छौँ जसलाई हामी फेरि क्लियर आउट गर्छौँ, तर प्रोसेस चाहिँ प्रोसेसमा छौँ। हजुरले भन्नुको कुरामा पहिला एउटा हामी अलरेडी सजगै छौँ। अब बाँकी रहेको हजुरले भन्नुको सेकेन्ड अप्सनमा रेभिन्यू सेयरिङ के हुन्छ भन्नेमा, revenue sharing in case of mobile theatre हामीले म्याक्सिमम् 35 र 65 गर्दैछौँ। 65 चाहिँ हामी युएनएल लिँदैछौँ। 65 लिनुको रिजन चाहिँ हामीले जब तपाईँहरूको कन्टेन्टलाई कसैले फ्लो गर्दैछौँ भने त्यो बेलामा तपाईँहरूको सेक्युरिटी सबैभन्दा मेन। यहाँ के हुन्छ, हामीले एउटा ओटिटी प्लेटफर्म मात्र देख्छौँ, तर त्यो भित्रको सर्भरदेखि लिएर विभिन्न हामीले पे गर्नुपर्ने चिज र सबैभन्दा मुख्य डिआरएमको जुन सेक्युरिटी सिस्टम छ, त्यो सेक्युरिटी सिस्टम जसमा हामीले एकजनाले कसैले मुभी हेर्दै हुनुहुन्छ भने हाम्रो लगभग नेपाली 130 रुपियाँ बराबर चाहिँ हामीले पे गर्नुपर्ने हुन्छ सिस्टमको लागि, जुन हामीले देखेको कस्टिङ पर्दैन र हामीले टोटल कमाएको कमाइ जुन हुन्छ त्यसबाट नेपाल गभर्मेन्टलाई तिर्नुपर्ने जुन हाम्रो ट्याक्स छ त्यसलाई कटाएर हामीले 35% चाहिँ जुन हाम्रो मुभी थिएटर अथवा यसमा गर्दै हुनुहुन्छ। अब बाँकी यसमा पनि यदि उहाँहरू सुरुमा एउटा एमजीको बारेमा आउनुहुन्छ भने चाहिँ हामी उहाँहरूसँग एउटा अन्डरस्ट्यान्डिङ वेमा नै कतिमा काम गर्न सकिन्छ। उहाँहरूलाई पनि हामीले अघि पनि भनेका छौँ, प्रड्युसर नमर्नुहोस् र प्रड्युसरले अर्को फिल्म प्रड्युस गर्नुहोस् भन्नकै लागि नै हामीले प्लेटफर्म जेनेरेट गरेका हौँ। त्यसैले अहिले चाहिँ हामीले 35 र 65मा काम गरिरहेका छौँ यसको लागि, र बाँकी चाहिँ हामीले 50-50मा काम गरेका छौँ, प्लस हाम्रो ओरिजिनल कन्टेन्टमा इन्भेस्टमेन्ट हामीले गरेका छौँ र रेभिन्यूको सर्टेन पर्सेन्ट चाहिँ प्रडक्सन टिमसँग सेयर गर्ने गरी नै एग्रिमेन्ट गरेका छौँ हामीले।
नमस्ते, अनुप भट्टराई बोल्दैछु। तपाईँले प्रश्न गर्नुभन्दा अगाडि मन्त्रीज्यूले एउटा प्रश्न छोडिरहेको छु।
केही समय अगाडि उहाँलाई फोन संवादमै मैले भनेको थिएँ, धेरै सयौँ क्रिएटरहरू हुनुहुन्छ नेपालमा, मिडियाकर्मीहरू हुनुहुन्छ, उहाँ आफै सञ्चार मन्त्री हुनुभएको छ अहिले। यो टिकटक चाहिँ कन्टेन्ट हाल्ने जसले हाल्छ नि कन्टेन्ट क्रिएटरहरूले, टिकटक चाहिँ मोनिटाइज कहिले हुन्छ, कहिले गर्दै हुनुहुन्छ तपाईँले? यदि गर्नु भएन भने त तपाईँ मन्त्री भएको त अस्तित्व रहेन नि, होइन? त्यो एउटा प्राउडै फिल भएन नि हामीलाई भन्ने किसिमले मैले उहाँसँग फोनमै संवाद गरेको थिएँ, तर धेरै दिन भइसक्यो त्यो भक्कै भइरहेछ। त्यो अहिले उहाँले उत्तर पनि दिनुहुन्छ होला, यही मौका मैले छोपिहालेँ। र सँगसँगै जस्तो केही चिज गर्दाखेरि अलिकति ठुलो गर्जन भइदिँदाखेरि राम्रो हुन्थ्यो होला क्या। जस्तो तपाईँहरूले यहाँ कन्टेन्टहरू लिएर आउनु भएको छ, अलि रिसेन्टली केही ब्लकबस्टर भएका फिल्महरूलाई पनि तपाईँहरूले समेटेर चाहिँ यो प्रोग्राम चाहिँ लन्च गरेको भए, यो एप लन्च गरेको भए यसले अलिक ठुलो चाहिँ मार्केटमा चाहिँ बज क्रिएट गर्थ्यो कि। त्यो ठुलो गर्जन गर्ने हिम्मत किन आएन तपाईँहरूको?
होइन, अब यसमा म ओके ओके भनौँ।
प्रयास भयो कि भएन, होइन?
ओके, अनुपजीले सोध्नु भएको कुरामा हामीसँग गर्जन गर्ने केही चलचित्रहरू हामीसँग छन् जुन चाहिँ हाम्रो ओरिजिनल कन्टेन्ट होइनन्, जुन हामीले आज देखाइरहेका छौँ यी हाम्रा ओरिजिनल कन्टेन्ट र केही कन्टेन्टहरू चाहिँ अलरेडी के हुन्छ भने हामीले जेनेरेट गरेको यो प्लेटफर्म जुन छ यो प्लेटफर्म चाहिँ विशुद्ध नयाँ प्लेटफर्म भयो।
प्लिज।
अब कसले डिजिटल बेचिसक्नु भएको ठाउँमा उहाँहरूले एउटा एनओसीको पेपर नल्याइकन हामीले त्यत्तिकै ल फिल्म आयो ठुलो झ्याप्पै उठाइहालौँ भन्यो भने फेरि त्यो जति खराब गर्छन् केही पनि हुन्न। र अर्को कुरा चाहिँ हामी के फिल गर्छौँ भने आज हामीले अनाउन्समेन्ट गरेका हौँ, लन्च हाम्रो फेब्रुअरीको सेकेन्ड विकमा हुने हो एप। त्यतिन्जेलसम्ममा हामीसँग आउने कन्टेन्टहरू र तपाईँहरूलाई अब पुरानो एउटा कमेडी सो छ, नाम अहिले हामी रिभिल गर्दैनौँ, जसलाई हामीले एकदमै मन पराएको एउटा कमेडी सोलाई हामी फेरि यो हाम्रो ओटिटी मार्फत रिभाइभ गर्दैछौँ। मतलब हामीसँग ठुल्ठुला कन्टेन्ट नभएका होइनन्, तर के हुँदो रहेछ अनुपजी, ठुलो कन्टेन्ट गऱ्यो भने सेयर कति हुन्छ थाहा छैन, तर सानो कन्टेन्ट गऱ्यो भने चाहिँ सेयर सोचेभन्दा ज्यादा हुँदो रहेछ। हामी अहिले लोभी भएका हौँ कि हाम्रो बारेमा जति सक्दो धेरैजनाले थाहा पाइदिनुहोस् भनेर, त्यही भएर हामीले ओरिजिनल कन्टेन्टहरू मात्र आउट गरेका हौँ अहिले।
उता निशालाई।
Hello, Nisha Bajgai. First of all, congratulations. पक्कै पनि ओटिटी प्लेटफर्म अझ ग्लोबली जाँदाखेरि नेपालको एउटा छुट्टै पहिचान बनोस् भन्ने आशा हामीहरूलाई पनि छ सञ्चार माध्यमबाट भएको हिसाबले। तर मलाई अलिकति चित्त नबुझेको कुरा म एउटा तपाईँलाई भनिहाल्छु होइन, म यसको बारेमा तपाईँबाट पनि अलिकति कुरा सुन्न चाहन्छु। जस्तै तपाईँले बिजनेस गरिरहनु भएको छ, सबभन्दा सुरुमा चाहिँ बिजनेस गर्दाखेरि चाहिँ सायद सबै तपाईँहरूको चाहिँ या फिर कुनै पनि बिजनेस पर्सनको चाहिँ सबैभन्दा ठुलो इम्पोर्टेन्ट इस्यु या फिर कन्सर्न भनेको चाहिँ सायद कस्टमर सर्भिस हुनुपर्छ भन्ने मलाई लाग्छ होइन। मलाई अलिकति चित्त नबुझेको कुरा चाहिँ मोबाइल थिएटरको हो। तपाईँले एउटा स्पेसिफिक टाइम राखिरहनु भएको छ नि होइन, त्यो भइसकेपछि त मोबाइलमा किन हेर्नु पऱ्यो त, थिएटरमा गएर हेर्दा पनि त हुन्छ नि त होइन। तपाईँले एउटा जुन यो स्पेसिफिक टाइम राख्नु भएको छ, यसले गर्दा चाहिँ तपाईँले दिनुपर्ने सहुलियत चाहिँ कस्टमर्सहरूले चाहिँ नपाउलान्, किनभने उनीहरूले आफ्नो फोनमा फिल्म हेर्न पाइरहेछन् भने त हरेक समयमा हेर्न पाउनु पऱ्यो नि त। तपाईँले ओटिटी प्लेटफर्म यदि बनाइरहनु भएको छ भने त उनीहरूले त आफूलाई मन लागेको कुरा त तपाईँहरूले दिएको तोकिएको टाइममा किन हेर्नुपर्ने त, आफ्नो टाइममा हेर्नुपर्ने हुने होइन र?
ओके, अब यसमा चाहिँ तपाईँ बजगाई म गुरागाई ठ्याक्कै सकाइदिन्छु है त। यसमा चाहिँ के हो भने तपाईँले भन्नुभएको क्वेसनमै एन्सर छ। हाम्रो उद्देश्य चलचित्र यति दुःख गरेर बनाइएको छ भने चलचित्र गएर भवनमै हेरियोस्। मैले सुरुमै भनेको छु, थिएटर नाच्न अथवा थिएटर माच्नको लागि हामीले मोबाइल थिएटर सुरु गरेर आएनौँ। तर हाम्रो थिएटर कसको लागि त भन्दा जस्तो ओभरसिजमा अस्ट्रेलियामा नेपाली फिल्मले यति कमायो भनेर सुनिन्छ, त्यही ठाउँमा तपाईँको जापानमा यति भयो, अमेरिकामा यति कमायो, नेपालमा यति ग्रस गरियो। तपाईँले अहिलेसम्म माल्टामा कति कमायो, कुवैतमा कति कमायो भन्ने कुरा त हामीले सुन्दैनौँ नि। हो, जसले नेपाली फिल्मलाई माया गर्नुहुन्छ, जसको नजिकमा चाहिँ नेपाली मुभीहरू पुग्न सफल भएका छैनन्, उहाँहरूको लागि एउटा राम्रो चाहिँ प्लेटफर्म बनोस् भनेर हामीले मोबाइल थिएटर सुरु गरेका हौँ। त्यो भएको भएर तपाईँले अघि मैले भनेको एउटा कन्फ्युजन यहीँ भयो होला, हलमा लाग्दा लाग्दैको फिल्म हामी हातमा दिँदैनौँ, किनभने हाम्रो उद्देश्य भनेको फिल्म भनेको हलमै हेर्नुपर्छ है भन्ने पहिलो प्रायोरिटी। तर यदि हलभन्दा बाहिर भयो भने र हामीले सो टाइम किन तोक्यौँ भन्नुहुन्छ भने हामीले थिएटर भनेको त ओटिटी होइन, ओटिटी भित्रको थिएटर हो नि त। हाम्रो ओटिटी कन्टेन्टहरू तपाईँले एनी टाइम हेर्न सक्नुहुन्छ। जस्तो हामीसँग जोडिएका फिल्महरू तपाईँले आफूलाई मन लागेको टाइममा फास्ट गर्न पाउनुभयो, रि गर्न पाउनुभयो। तर हामी त एउटा रिभोल्युसन लिएर आउँदैछौँ मोबाइल थिएटरको नाममा भने हामीले थिएटरलाई किन थिएटर चाहिँ प्रस्तुत नगर्ने त भनेर मात्रै हामीले यो गरेका हौँ। त्यो भएको भएर तपाईँले भन्नुभएको कुरामा हामी थिएटरको भन्नु अघि तपाईँले भने चाहिँ हामी सबैले पहिलो प्रायोरिटी त थिएटरमै गएर फिल्म हेर्नुपर्छ, बल्ल साउन्डको मजा आउँछ, प्रोड्युसरले इन्भेस्ट गरेको पैसाको मजा आउँछ, एउटा क्यामराम्यानले अथवा एउटा डिओपीले खिच्नु भएको पिक्चराइजेसनको मजा आउँछ। त्यही भएर जुन ठाउँमा हाम्रो थिएटर छैन त्यसको लागि चाहिँ हामीले अल्टरनेटिभ वेमा आएको थिएटर हो।
तपाईँको यो टेक्निकल टिममा चाहिँ को को हुनुहुन्छ, कहाँ कहाँको व्यक्तिहरू हुनुहुन्छ होइन, कसले काम गरिरहनु भएको छ? किन नेपालमा अहिलेसम्म जति पनि ओटिटी प्लेटफर्म्सहरू आए काहीँ न काहीँ केही न केही टेक्निकल समस्याहरू हामीले देखा परेको सुनि नै रहेका छौँ होइन। तपाईँहरूकोमा भोलिको दिनमा त्यो समस्या सुन्ने अवसर पाउला नपाउला, अलिकति टेक्निकल टिममा जाउँ न।
ओके, हामीसँग टेक्निकल टिमको सबैभन्दा मेन चाहिँ नेपाली नै हुनुहुन्छ। यहीँ कतै युवराज उप्रेती एकचोटि अगाडि आइदिनु। ओके, उहाँ भर्खर तपाईँलाई माइक लिएर आउने मान्छे नै हाम्रो ओटिटीको सबैभन्दा मेन काम गर्ने नै उहाँ नै हो। उहाँभन्दा बाहेक चाहिँ हामीले अस्ट्रेलिया, इन्डियाको टिमहरूसँग बसेर काम गरेका छौँ, किनभने जुन ठाउँमा उहाँहरूले अलरेडी ओटिटी प्लेटफर्ममा एउटा होमवर्क गरिसक्नु भएको छ उहाँहरूसँग बसेर काम गरेका छौँ। हामीले जुन अघि मैले भने एउटा मोबाइललाई अर्को मोबाइलले पनि खिच्न नपाउने ग्लिचसम्म सोचेको छौँ भनेपछि हामी फुत्त आएर फुत्त हराउने गर्ने कन्सेप्टमा चाहिँ हामी आएका छैनौँ। हाम्रो टिम स्ट्रङली गरेका छौँ। कतिले रिभिल हुन चाहनुहुन्छ, कतिले बिहाइन्डै बसेर काम गर्न खोज्नुहुन्छ, त्यसरी काम गरेका छौँ।
मेरो प्रश्न तपाईँलाई पनि छ, अहिले पछिल्लो समयमा यो नीति प्रमाणीकरण भन्ने कुरा पनि आइरहेको छ होइन, पहिला जुन सेन्सरसिप छ, अब जस्तै यो काठमाडौँ नाइट्स भन्ने जस्तो सिरिजलाई तपाईँहरू लिएर आउँदै हुँदै हुनुहुन्छ, पक्कै त्यो पिक्चर हेर्दै पनि इन्ट्रेस्टिङ पनि क्रिएट गरिरहेको छ, तर के हो त भन्ने कुरा पनि आइरहेको छ। यो खालको सेन्सरसिपहरू तपाईँहरूमा हुन त हामीले सुन्छौँ कि यो ओटिटी प्लेटफर्महरूमा विशेष गरी एडल्ट कन्टेन्ट्सहरू होइन, 18 प्लसका कन्टेन्ट्सहरूलाई प्राथमिकता दिइराख्दाखेरि तपाईँहरूको सेन्सरसिप अब त्यो एडल्ट कन्टेन्ट्सहरू के हुनेछ, त्यो सेन्सरसिपहरू के हुन्छ?
त्यसलाई चाहिँ हामीले जस्तो नेपालमा जेनेरेट गर्दै गर्दा नेपालको सेन्सरसिपसँग रिलेट भएर हामी उहाँहरूसँग एउटा प्रमाण लिन्छौँ। तर एउटा चिज के चाहिँ ओटिटीमा हुन्न भने जस्तो सेन्सरसिपबाट आइसकेपछि 18+ भनेको कन्टेन्टलाई हामी बरु एज रेस्ट्रिक्सन गरेर गर्छौँ, तर त्यहाँनिर काटिने जसरी हाम्रो फिल्महरूमा जसरी बिप लगाउने अथवा सिन काट्नुपर्ने कुराहरू चाहिँ ओटिटीमा त्यो कुराहरू चाहिँ हाम्रो लागु हुन्न। तर सेन्सरसिप चाहिँ हामीले जुन देशको कन्टेन्ट त्यो देशबाट हामी सेन्सरसिप लिएरै काम गर्छौँ।
सकाइदिउँ ल।
अब यो ताली गाली सम्झ्यौँ कि
शुभकामना।
ए सकियो भनेको सम्झ्यौँ, हस् धन्यवाद है त। बाँकी के भएन फेरि? ए होइन, उहाँ त बोल्नै बाँकी छ। ओके।
यहाँहरूको प्रश्न पक्कै पनि मार्गदर्शनको रूपमा काम गर्छ जस्तो लाग्छ यसले। धेरै धेरै धन्यवाद सुभाष, अनुप अनि निशा, यहाँहरू तिनैजनालाई प्रश्न राखिदिनु भएकोमा। अबको क्रममा भने हामी प्रमुख अतिथिज्यूको मुखारबिन्दुबाट केही सुन्न गइरहेका छौँ। उहाँको सम्बोधन राखिदिनु हुनका लागि यहाँहरूको जोरदार तालीको बीचमा म स्वागत गर्छु माननीय मन्त्रीज्यू, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय श्री जगदीश खरेलज्यू।
सबै उठ्नुपर्ने हो।
हेलो, मेरो फेस कालो आयो भन्नुभएको ठिकै छ नि त। मान्छे त गोरो गोरो नै छु नि म, अलिअलि गाउँ गोरो छु। चलचित्र विकास बोर्डका अध्यक्षज्यू अनि उज्जवलजी लगायत सम्पूर्ण।